कृष्ण। म आज आठौँ दिन हजुरमा वैष्णव जनहरूको कृपाले गर्दा आज म आफ्नो प्रण अथवा सङ्कल्पको अनुसार म आठौँ दिनसम्म पुगिसकेको छु। अझै हजुर वैष्णवहरूले मलाई निरन्तर रूपमा कृपा प्रदान गर्नुहुनेछ र म अझै अगाडि बढ्न सक्छु भन्ने हजुरबाट हार्दिक अभिलाषा गर्दै आज म हजुरहरूमाझ भगवद् गीताको एउटा श्रीमद् भगवद् गीताको एउटा सुमधुर श्लोका लिएर आएको छु। त्योभन्दा अगाडि हामी सँगै मिलेर मङ्गलाचरण गरौँ, त्यसपछि हामी त्यो श्लोकातर्फ प्रवेश गर्नेछौँ। हरे कृष्ण। ओम ज्ञानतिमिरन्दस्य ज्ञानञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं सागरजातं सागररघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादगण सहगण रघुनाथान्वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सबैहरूमा म आज 4 अध्यायको 1 नम्बर श्लोका लिएर एकदम महत्त्वपूर्ण छ यो हाम्रो परम्परा चाहिँ कसरी अगाडि बढ्यो भन्ने कुरामा भगवान् श्रीकृष्णले भन्दै हुनुहुन्छ। श्री भगवान उवाच एवं विवस्वते योग प्रोक्तवानहमव्ययं विवस्वामनवे प्राय मनोरिक्ष्वाकवे ब्रवीत भनेर भगवान् भन्नुहुन्छ। र यसको अर्थ चाहिँ के रहेको छ भन्दाखेरि मैले चाहिँ यो एकदम गुह्य ज्ञान चाहिँ पहिला मैले अविनाशी जो चाहिँ विनाश हुनुहुन्न सूर्यलाई दिएको थिएँ यो ज्ञान। अनि सूर्यले यो मनु र मनुलाई दिनुभयो यो ज्ञान, यो मनुलाई दिनुभयो यो ज्ञान, र मनुले यो ज्ञान फेरि इक्ष्वाकुलाई दिनुभयो। यसरी गुरु परम्परा अगाडि बढ्यो भनेर भगवान् श्रीकृष्ण भन्नुहुन्छ। हरे कृष्ण।